साथीहरू, विदेश जानु भनेको बेपत्तै हराउनु हो। तपाईले 1 वर्ष, 2 वर्ष, 1 महिना, 3 महिना हैन, 5 वर्ष, 10 वर्ष, यो समय अवधि यति लामो हुँदै जान्छ कि तपाई त्यसलाई घटाउनै सक्नु हुँदैन। त्यसैले जति पनि अहिले विदेश आउँदै हुनुहुन्छ नि, उहाँहरूलाई मेरो एउटा सानो सुझाव छ। उहाँहरूले यो सुझावलाई लिनुभयो र फलो गर्नुभयो भने सायद उहाँहरूको वैदेशिक यात्रा चाहिँ नि बसाइ चाहिँ नि बहुत कम हुन सक्छ क्या, कम गर्न सकिँदो रहेछ। सायद हामीले गरिएन। म मेरो पुस्ताहरू जति हुनुहुन्छ नि, हामीले 2017-16 मा हामी विदेश हिँड्यो। अब विदेश हिँड्ने क्रममा मलेसिया गइयो, दुबई गइयो होइन, अनि त्यसपछि अरू थुप्रै देशमा गइयो, मलेसिया गइयो, दुबई गइयो, साउदी गएँ, त्यसपछि अहिले म युरोपमा छु। तर पनि अब यो वैदेशिक यात्रा 10 वर्ष 12 वर्षभन्दा पनि लामो भइसक्यो, तर अब छुटाउने नामै छैन, टुङ्गै छैन, कहिले छुटिन्छ भन्ने समस्या एकपछि अर्को आइरहन्छ। हामीसँग वैदेशिक रोजगारीमा हिँडेको मान्छेसँग सेभिङ पनि हुँदैन होइन। तर हामीले केही यस्ता कामहरू जो पहिले नै गरेको भए विदेशी यात्रा छुटाउन सकिँदो रहेछ भन्ने कुरो आज मलाई महसुस भएको छ। त्यही कारणले गर्दाखेरि म तपाईँहरूलाई पनि त्यो भन्छु कि सायद सानो सानो अमाउन्टहरू, सानो सानो होइन इन्भेस्ट गर्ने हेबिटहरू हामीले बसाल्दै गएको भए होइन, त्यो कारणले हामीले चाहिँ वैदेशिक रोजगार छुटाउन सकिँदो रहेछ, छुट्याउन सकिँदो रहेछ। त्यो बाहेक अरू कुनै विकल्प छैन। वैदेशिक रोजगारमा चाहे जति नै राम्रो जागिर होस्, चाहे तपाईँ कुनै राम्रो नै कन्ट्रीमा जानुहोस् होइन, एक न एक दिन त हामी वैदेशिक रोजगार छुटाउनै चाहन्छौँ होइन, छुट्याउनै चाहन्छौँ, नेपालै जान चाहन्छौँ, नेपालमै गएर बस्न चाहन्छौँ भने यो तपाईँले कमायो, चाहे 50,000 कमाओस्, तपाईँले 1 लाख कमाउनुहोस्, तपाईँले चाहे 30-40 हजार कमाउनुहोस्, तर यसलाई पनि छुटाउन सकिँदो रहेछ कि हामी नेपालसँग म 10 वर्ष 15 वर्ष काम गरेँ, अब म गर्दिनँ, म नेपालै बस्छु भनेर यसलाई छुट्याउन सकिँदो रहेछ। त्यो भनेको हामीले इन्भेस्टमेन्ट गर्न सक्नु पर्यो। अब तपाईँले अब श्रममा इन्भेस्टमेन्ट गर्नु पर्यो भन्दाखेरि अब मैले यसमा इन्भेस्ट गर भनेर भन्न चाहिँ खोजेको होइन। यस्ता हजारौँ टुल्सहरू हुन्छन् होइन, त्यसमा गर्नु सक्नु पर्यो पहिलेदेखि होइन। जस्तै तपाईँ 50,000 रुपियाँ कमाउनुहुन्छ भने तपाईँले सिम्पल्ली 40,000 रुपियाँ घर पठाएर 10,000 तपाईँको लागि इन्भेस्टमेन्ट गर्नुभयो भने कुनै एउटा घरमा एउटा दुख बिमारी पर्दाखेरि कुनै एउटा टर्म इन्सुरेन्स लिनुहोस् या फेरि एसएसएफ पनि छ आजभोलिको जमाना, एसएसएफ गर्नुहोस् परिवारको स्वास्थ्य सुरक्षाको लागि, आफ्नो सुरक्षाको लागि। बाँकी पैसा तपाईँले निरन्तर सेभिङ कुनै एसआइपी या कुनै हजारौँ यस्ता टुलहरू हुन्छन् जसमा तपाईँले इन्भेस्ट गरिरहनु भयो होइन, गरिरहनु भयो भने त्यसले तपाईँको यात्रालाई छुटाउन सक्छ, छुट्याउन सक्छ कि। नभए अरू तपाईँले 50को 50 घर पठाउनु भयो भने 10 वर्ष 1 लाखै कमाउनुहुन्छ, 1 लाख रुपियाँ घर पठाउनु भयो भने 10 वर्षमा तपाईँ त्यहाँ गएर 10 वर्षमा 1 लाखको हिसाब खोल्नुभयो भने त्यहाँ सायद एउटा घर होला, एउटा घडेरी होला, बाँकी त्यो पैसा कहाँ हो कहाँ छैन। यदि तपाईँ 10 वर्षसँग काम गर्नुभयो र 50,000 रुपियाँ घर पठाउनुहुन्थ्यो भने 50,000को कुनै परिवार होइन कहाँ खाए कहाँ गयो त्यसको हिसाब किताब त पाइँदैन होइन, त्यो त सबै घर खर्चमै दुनियाँ दिवाना गएको हुन्छ। तर त्यो 10,000 रुपियाँ तपाईँले मासिक रूपमा आफ्नो लागि भनेर सेभिङ गर्नुभएको थियो, छुट्याउनु भएको थियो, इन्भेस्ट गर्नुभएको थियो भने 10 वर्षपछि हेर्नुहोस् त्यो 50,000को भ्यालुएसन भन्दा यो 10,000 रुपियाँ तपाईँले प्रत्येक महिना आफ्नो लागि छुट्याएर राखेको अमाउन्ट हुन्छ नि, इन्भेस्ट गरेर राख्नुभएको थियो नि, त्यो अमाउन्ट चाहिँ नि तपाईँको लागि भोलि ब्याकबोन बनेर तपाईँले त्यसबाट केही गर्न सक्नुहुन्छ। त्यो अमाउन्टले नै तपाईँको विदेशी यात्रा छुटाउन सक्छ कि, न कि त्यो 40,000ले। त्यसैले यस्ता कुरालाई पहिले नै ध्यान दिनुपर्ने रहेछ। विदेशी आउने बित्तिकै कि सुरुमै आजै भर्खरै लागू गर्नुपर्ने रहेछ कि भोलि 5 वर्ष 10 वर्ष भएपछि ओहो 10-12 वर्षमा त त्यसले त राम्रो ग्रोथ लिन्छ नि त। किनकि अरू पैसा पनि त तपाईँले घर परिवारको लोन तिर्ने, आएको वैदेशिक रोजगारमा आएको ऋण तिर्ने त छँदैछ, तर यो पैसाले तपाईँले आफूले आफूलाई वैदेशिक यात्रालाई छुट्याउन सक्नुहुँदो रहेछ क्या, यसको लागि कम गराउन सक्नुहुन्छ। यो मेरो सानो टिप्स हो नयाँ आउनेहरूलाई, किनकि यो केही वर्ष विदेश बस्ने हो अनि फर्केर आउने भनेर आजभोलि हजारौँ भाइ बहिनीहरू आएको देख्छु होइन। अझ मैले त यसो हेर्दाखेरि त 18 वर्ष 20 वर्ष 22 वर्षका भाइ बहिनीहरू आएको देख्छन्। अनि उनीहरूलाई पनि यो हो सुझाव हो। अहिले तपाईँहरूको त एज पनि त्यस्तो लिमिट एज पनि छ, त्यसले गर्दाखेरि त तपाईँले त 20 वर्ष अझ 15 वर्षसम्म नै इन्भेस्ट गर्नुभयो भने त त्यसले त हेल्दी ग्रोथ दिन्छ। सो यसलाई चाहिँ नि अब कसरी इन्भेस्ट गर्ने, कहाँ इन्भेस्ट गर्ने भन्ने कुरो त अब मभन्दा धेरै एजुकेटेडहरू मान्छेहरू होइन, एन्टरप्रेनरहरू छन्, सामाजिक सञ्जालदेखि लिएर दुनियाँमा छन्, जस्तै आफ्नै परिवार सर्कलमा होइन कतै पनि सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तर मेरो यो सुझाव हो नितान्त छ। धन्यवाद साथीहरू।